राजनीतिका घामड बाहरु देख्छु नि, मलाई हिन्दी सिनेमाका गब्बर सिंह र मोग्याम्बोहरू याद आउँछन्। सिनेमाहरूका गब्बर सिंह आजा नाच तुझे पैसा मिलेगा भन्दै बसन्तीलाई नचाउँथे। हाम्रा नेपाली गब्बर सिंहहरू वर्षौंदेखि सिधा सादा नेपालीलाई कमजोर गाउँवाला ठानेर आश्वासनको ललिपप बाँड्दै प्रचण्ड गर्मीमा नचाउँछन्। मन्दिरमा चढाइने भेटीदेखि मर्दा लगाइने कात्रोसम्ममा भ्रष्टाचार गर्ने यी बाहरू नै देशको बागडोर सम्हालेर बसेका छन्। त्यही कात्रोमा पनि 12वटा गोजी सिलाएर सिरानी मुनि राख्ने यी निर्लज्जहरूलाई केही भन्नु छैन। यिनीहरूसँग न गुनासो छ न कुनै भरोसा छ, केवल छ अफसोस। गुनासो छ त हामी हिरो हौँ भन्ने पुराना पार्टीका कथित युवा नेताहरूसँग हो। आफूसँग हुँदा विज्ञ भनेर देउता झैँ पुरा गर्ने, पूजा गर्ने, आफूलाई छोडेर गएपछि दानव झैँ छी छी दूर दूर गर्ने, तुम कौन बे भन्ने युवा नेताको पाखण्डसँग गुनासो हो। आधुनिक विश्वको गगन त जस्तो सुकै कालो बादलभित्र पनि निलो हुनुपर्छ कि बुढानीलकण्ठ र खुमलटारबाट आउने कालो धुवाँले सही र गलत छुट्याउने विवेकमाथि ग्रहण लगाइदिएको हो। ओके, सास फेर्न गाह्रो भएर दुःख पाएर बरबराउनु भएको हो भने हामी मायाले उपचार गर्छौँ, होइन चरित्र नै त्यस्तो हो भने मुकुन्डो उतारिदिएर सहयोग गर्छौँ। मनमा जसको हरि छ उसले के ठान्नुपर्छ भने अरू कसैले नदेखे पनि हरिले देखेका छन्। बाहिर रुख रुख भन्ने अनि मतदान केन्द्रमा गएर घन्टीमा ड्याम ड्याम भोट हाल्ने काम गर्नुभयो भने हरिले देख्नुहुन्छ, हरिले हिसाब किताब राख्नुहुन्छ भनेर एकजनाले भन्नुभयो। हाम्रा हरि ढकाल सांसद कहाँ हुनुहुन्छ? जान्नेलाई छानेर कायदा गरिएछ। सांसद हरि ढकालज्यू, तपाईँको हिसाब किताबको विज्ञताको चर्चा पुराना पार्टीमा पनि हुन थालेछ। हाम्रा सभापतिको भोट पहिलाभन्दा बढी आउने भएर नै हो देवर बाबुले तपाईँलाई सम्झिएका। देवर बाबुको आरजु पुरा गर्न यसपालि मजाले हिसाब राख्नुहोला। राम्रा कुरा त जसले भने पनि मान्नुपर्छ, मान्नुहोला है। हिलोमा पनि कमल देख्ने बानी भएर हो हामी हरेक कुरालाई सकारात्मक लिन्छौँ। गम्भीर भएर सोच्ने हो भने त शरीरमा काँडा उम्रन्छन्। ठगबन्धनले यो देशलाई कहिल्यै उठ्न नसक्ने गरी रसातलमा पुर्याउँदैछ, लोकतन्त्र धरापमा पर्दैछ भनेर मतदातालाई मनगढन्ते डर देखाउँदै कहिले रुख, कहिले हँसिया हथौडा, कहिले छाताहरूको थोत्रो लोभ देखाउँदैछन्। लोकतन्त्र होइन, यिनी ठगहरूको ठग्ने पेसा अब जोखिममा छ। पहिले पहिले अति हुँदा कार्यकर्ताले नेताका गाला चड्काउँथे, जुत्ताले हिर्काउँथे। अब समय फेरिएको छ, अचेल घन्टी बज्न थालेको छ। त्यही घन्टीको आवाजले छटपटाएर कार्यकर्तालाई पाप र धर्मको बहानाले धम्क्याउँदैछन्। आएन? कहिलेकाहीँ सोध्छु, योभन्दा तल झर्ने ठाउँ छैन, योभन्दा हिलोमा पुरिने ठाउँ छैन, तर हरेक दिन ठगबन्धनका टाउकेहरू कीर्तिमान कायम गर्छन्। सुन्दैछु रवि स्वर्णिम र रमेशलाई हराउन काठमाडौँमा महाठगबन्धन हुँदैछ रे। जनताको गठबन्धनको धरातलमा उभिएका हामीलाई कसैको डर छैन। के हामी डराउनु पर्छ र? के हामी डराउनु पर्छ र? अनलाइनहरूले रवि स्वर्णिम रमेश जित्दैछन् भनिदिएपछि यो गर्मीमा पनि ठग नेताहरूको शरीर जमेको छ रे, पैताला चिसिएका छन् रे। 10 गते घन्टीले क्लिन स्विप गरेपछि मलाई उनीहरूको अनुहार हेर्न मन छ र भन्न मन छ, देख्नुभयो जनताले तपाईँलाई हराए, अब सन्यास लिनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, कहिले भोट अपिल नगर्ने म आज भोट माग्छु, मन खोलेर भोट माग्छु, महागठबन्धनको डरले होइन। अब हुने चुनावहरू राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले महाठगबन्धन विरुद्ध लडोस् भनेर हो। अर्को चुनावमा यी फटाहरूको नस्ल सुधार र स्थायी बन्ध्याकरण गर्नुपर्नेछ। त्यसैले चितवनमा मात्र होइन, तनहुँ र बारामा पनि घन्टीमा यति धेरै मतदान गर्नुहोला कि आगामी चुनावमा उनीहरू एक्लै लडे भने उनीहरूको जमानत जफत होस् र मिलेर लडे भने उनीहरूको इज्जत जफत होस्। घन्टी, धन्यवाद।